यस्तो वर्ग छ जसलाई कब्जियत हुन सक्छ र अर्को तेस्रो वर्ग जुनमा चाहिँ मिक्स कब्जियत र यो तपाईँको पातलोपनाको मिसावट जस्तो। त यी बिरामीले हमेसा के भन्नुहुन्छ भने दिशा गरेपछि मलाई आराम महसुस हुन्छ, दिशा गरेर गइसकेपछि अझै ननिक्लेको जस्तो महसुस हुने, अरूलाई समस्या नहुने र यो समस्या मलाई गएको 6 महिनादेखि नै बढी छ, जति ठाउँमा गए नि औषधि खाए निको हुन्छ तर समस्या जताततै छ र जाँदाखेरि डक्टरले एन्डोस्कोपी कोलोनोस्कोपी नर्मल छ भन्नुहुन्छ। यसलाई म एउटा उदाहरण दिन चाहन्छु। हामीले गाउँघरमा यदि सयौँजना मान्छे भेट्यो र मलाई लामो समयदेखि टाउको दुखेछ भने मान्छे भेटिन्छ नि, टाउको दुखिरहेको छ भनेर। सिटी स्क्यान एमआरआई गर्दाखेरि टाउकोमा सबैको रोग त देखिँदैन, किनभने यो टाउको दुखाइको मुख्य कारण त तनाव हो। घर आएपछि चिन्ता, घर आएपछि झगडा, कामको थकान, सबैलाई टाइमसँग कुद्नु छ, सबैलाई एक कदम अगाडि चल्नु छ, तनावै तनाव छ नि त। भनेपछि मुख्य कारण तनावको कारणले नै टाउको दुखाइ भने जस्तै आजभोलि खानपिनमा विशेष ख्याल।